स्मार्ट टेलिकम घोटाला, 4.5 अर्बको खेल, सरकार किन मौन? एउटा कम्पनीको लाइसेन्स खारेज भयो, कम्पनीको सम्पत्ति राज्यको नियन्त्रणमा आयो, कम्पनीले सरकारलाई अर्बौं रुपियाँ तिर्न बाँकी थियो, तर त्यही सम्पत्ति निजी बैंकले लिलामी गर्यो र 4 अर्ब 60 करोड रुपियाँमा अर्को दूरसञ्चार कम्पनीले किन्यो। अब प्रश्न उठ्छ, राज्यको नियन्त्रणमा रहेको सम्पत्ति बैंकले कसरी बेच्यो? लिलामीबाट आएको 4 अर्ब 60 करोड रुपियाँ कहाँ गयो? बैंकको ऋण त उठ्यो, तर सरकारलाई तिर्नुपर्ने अर्बौं रुपियाँको हिसाब के भयो? अझ रोचक कुरा, लिलामीमा एउटा कम्पनीले करिब 42 करोड 50 लाख र अर्कोले करिब 44 करोड 20 लाख रुपियाँको प्रस्ताव गर्दा एनसेलले भने 4 अर्ब 60 करोड रुपियाँको प्रस्ताव किन गर्यो? यी प्रश्नको जवाब खोज्दै जाँदा स्मार्ट टेलिकमको लाइसेन्सदेखि उसको अर्बौं रुपियाँको बक्यौता, राज्यको नियन्त्रणमा पुगेको सम्पत्ति, बैंकको लिलामी प्रक्रिया र एनसेलको 4 अर्ब 60 करोडको प्रस्तावसम्मको एउटा जटिल कथा अगाडि आउँछ। आखिर स्मार्ट टेलिकमको सम्पत्ति कसरी लिलामी भयो, कसले बेच्यो र यसबाट राज्यले के पायो? स्मार्ट टेलिकमले नेपालमा दूरसञ्चार सेवा सञ्चालनका लागि लाइसेन्स पाएको थियो। कम्पनीले ग्रामीण तथा दुर्गम क्षेत्रमा सेवा विस्तार गर्ने र सस्तो प्याकेज मार्फत ग्राहक आकर्षित गर्ने प्रयास गरेको थियो। तर समयसँगै कम्पनीमाथि सरकारलाई बुझाउनु पर्ने लाइसेन्स, फ्रिक्वेन्सी तथा अन्य राजस्व र शुल्कको बक्यौता बढ्दै गयो। बक्यौता नतिरेपछि नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने निर्णय गर्यो। त्यसपछि सरकारले कम्पनीलाई किस्ताबन्दीमा बक्यौता तिर्ने सुविधा पनि दिएको थियो, तर कम्पनीले आफ्नो दायित्व पुरा गर्न सकेन। अन्ततः 2080 साल वैशाख 3 गते स्मार्ट टेलिकमको लाइसेन्स रद्द भयो। त्यसपछि नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकमको दूरसञ्चार पूर्वाधार, नेटवर्क तथा सम्पत्ति आफ्नो नियन्त्रणमा आएको घोषणा गर्यो। यही अवस्थाबीच स्मार्ट टेलिकमको कर्जा असुलीका लागि नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले कम्पनीको सम्पत्ति लिलामी गर्ने प्रक्रिया अघि बढायो। बैंकले सार्वजनिक सूचना निकालेर बोलपत्र आह्वान गर्यो। लिलामीमा 3 कम्पनीले प्रस्ताव पेश गरे। प्रोफेसनल बिजनेस नेटवर्कले 42 करोड 50 लाख रुपियाँ र ट्रान्सगेट टेक सिस्टमले 44 करोड 20 लाख रुपियाँको प्रस्ताव राख्यो। तर एनसेलले भने 4 अर्ब 60 करोड रुपियाँको प्रस्ताव गर्यो। दुई कम्पनीको प्रस्तावको तुलनामा एनसेलको प्रस्ताव निकै ठुलो थियो। यही कारण एनसेलले यति धेरै रकम किन प्रस्ताव गर्यो भन्ने प्रश्न उठेको छ। यो सामान्य व्यापारिक निर्णय थियो वा यसमा अन्य कुनै आर्थिक कारण जोडिएको थियो भन्ने विषय थप अनुसन्धानको विषय हो। तर यहाँ अर्को महत्त्वपूर्ण प्रश्न पनि छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेज भइसकेको र यसको सम्पत्ति नियामकको नियन्त्रणमा रहेको अवस्थामा बैंकले त्यही सम्पत्ति लिलामी गर्ने कानुनी आधार के थियो? कम्पनीका अध्यक्षले बैंकलाई सम्पत्ति लिलामी गरेर ऋण असुल गर्ने अनुमति दिन सक्ने अवस्था कसरी आयो? र यदि प्राधिकरणले सम्पत्ति आफ्नो नियन्त्रणमा लिएको थियो भने लिलामी प्रक्रिया अघि बढ्दा त्यसलाई रोक्न किन सकेन? प्राधिकरणले सम्बन्धित निकायलाई पत्रचार गरेको दावी गरेको छ भने बैंकले त्यस्तो पत्र प्राप्त नभएको बताएको विषय पनि सार्वजनिक भएको छ। यसले नियामक निकायको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा पैसा हो। स्मार्ट टेलिकममाथि सरकारलाई तिर्नुपर्ने अर्बौं रुपियाँको दायित्व रहेको बताइन्छ, तर लिलामीबाट आएको 4 अर्ब 60 करोड रुपियाँ बैंकको कर्जा असुलीमा प्रयोग भएको देखिन्छ। त्यसपछि प्रश्न उठ्छ, सरकारलाई तिर्नुपर्ने बक्यौताको प्राथमिकता कहाँ रह्यो? बैंकले आफ्नो ऋण उठाउन सक्ने तर राज्यले आफ्नो राजस्व उठाउन नसक्ने अवस्था किन आयो? यदि राज्यको नियन्त्रणमा रहेको सम्पत्तिबाट रकम प्राप्त भएको हो भने त्यसबाट राज्यको बक्यौता असुल गर्ने प्रक्रिया किन प्राथमिकतामा परेन? यही कारणले यो विषय केवल एउटा बैंकले आफ्नो कर्जा असुली गरेको घटनामा सीमित छैन। यो राज्यको राजस्व, दूरसञ्चार सम्पत्ति र नियामक निकायको भूमिकासँग जोडिएको विषय बनेको छ। यस प्रकरणमा स्मार्ट टेलिकम र एनसेल बीचको सम्भावित आर्थिक सम्बन्धबारे पनि प्रश्न उठाइएको छ। उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनलाई उद्धत गर्दै स्मार्ट टेलिकममा एनसेलसँग सम्बन्धित लगानीकर्ता तथा आर्थिक स्वार्थबारे प्रश्न उठाइएको उल्लेख छ। तर यस्तो सम्बन्ध वा मिलेमतो भएको दाबीलाई अन्तिम तथ्यका रूपमा स्थापित गर्ने थप स्वतन्त्र अनुसन्धान र प्रमाण आवश्यक हुन्छ। त्यसैले अहिले मुख्य प्रश्न कसलाई दोषी ठहर गर्ने भन्ने होइन।
सम्पूर्ण प्रक्रिया कानुन अनुसार भयो कि भएन भन्ने हो। राज्यको नियन्त्रणमा आएको भनिएको सम्पत्ति निजी लिलामी प्रक्रियामा कसरी पुग्यो? 40-45 करोड रुपियाँको प्रस्तावको तुलनामा एनसेलले 4 अर्ब 60 करोड किन प्रस्ताव गर्यो? बैङ्कको ऋण असुल भयो भने सरकारको अर्बौं बक्यौता कसरी असुल हुन्छ? र यो सम्पूर्ण प्रक्रिया नेपाल दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय तथा अन्य सम्बन्धित निकायको भूमिका के थियो? स्मार्ट टेलिकमका सम्पत्तिसँग जोडिएका घरधनी, रिचार्ज डिलर तथा अन्य पक्षको पैसा फसेको विषय पनि उठेको छ। उपभोक्ताको सिम र ब्यालेन्ससँग सम्बन्धित समस्या समेत देखिएको छ। त्यसैले अब सरकारले लिलामी प्रक्रिया, सम्पत्तिको मूल्याङ्कन, बोलपत्र प्रक्रिया र सम्बन्धित निकायका जिम्मेवार अधिकारीहरूको भूमिकामाथि निष्पक्ष छानबिन गर्नुपर्ने अवस्था आएको छ। किनभने यो केवल स्मार्ट टेलिकमको सम्पत्ति बिक्रीको विषय होइन, यो राज्यको नियन्त्रणमा रहेको सम्पत्तिमाथि अन्तिम अधिकार कसको हुन्छ भन्ने प्रश्न हो। बैंकको ऋण उठाउन सकिन्छ भने राज्यको राजस्व किन उठाउन सकिएन भन्ने प्रश्न पनि हो। र यदि राज्यको नियन्त्रणमा रहेको सम्पत्ति बिक्री भएको हो भने त्यसबाट राज्यको बक्यौता किन सुरक्षित भएन भन्ने प्रश्न पनि हो। स्मार्ट टेलिकमको 4 अर्ब 60 करोड रुपियाँको लिलामीले यी प्रश्नहरूलाई थप गम्भीर बनाएको छ। अब आवश्यक कुरा आरोप प्रत्यारोप होइन, लिलामी प्रक्रिया, मूल्याङ्कन, कानुनी आधार, सम्बन्धित कम्पनी बीचको आर्थिक सम्बन्ध र नियामक निकायको भूमिकामाथि स्पष्ट र निष्पक्ष अनुसन्धान हो। त्यसपछि मात्रै यो सम्पत्ति बिक्रीको वास्तविकता के थियो र राज्यको अर्बौं रुपियाँको बक्यौताको जिम्मेवारी कसरी पुरा हुन्छ भन्ने कुरा स्पष्ट हुनेछ।